कस्तो भइरहेछ त खुल्ला रोडमा?
आँखा एकदम सुनिसके।
चस्मा लाउनु पर्यो नि त यसरी। ल सो अहिले यहाँ पनि खुल्न लागेको छ। यहाँ पनि खुलेपछि चाहिँ खुल्लै बाटो हुन्छ। हाम्रो लागि चाहिँ एकदम रमाइलो मुभमेन्ट हो यो चाहिँ बाटोको, होइन? ओ साला। अनि फाइनली मेरो पनि चाँडै 1K पुगोस् भन्न चाहन्छु। सो तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ मेरो 1K पुग्न लागेको छ। अझै यसरी नै माया गर्नु होला। अनि म यसरी नै दैनिकी रूपमा भिडियो बनाउने नै छु है त। अहिले चाहिँ तपाईँहरूलाई म कुन ठाउँमा आइपुगेँ भनेर अपडेट गराउन चाहन्छु भने अहिले चाहिँ हामी ठ्याक्कै राधे राधेनिर छौँ है त। सो हेर्नु होला। अनि हामी चाहिँ अहिले हरियो लाइटमा छौँ है त। सो को को नै भइरहेछ। यता यो राधे राधे बिल्डिङ, सो यता हरियो। यता नक्कल सरसँग पनि धेरै पछि हामी सो मिटअप भएको छ। सो अब चाहिँ हामी लाग्नेछौँ। उहाँ त एक्लै एक्लै माछा खान जानुहुन्छ माछा टाउनतिर, अनि त्यही भएर नि हो क्या।
काभ्रे पलाञ्चोकतिर यत्रो माछा देखाएको थियो मैले।
अँ। ल टोली, हाम्रो टोलीहरू चाहिँ कालो मास्क अनि कालो हेलमेट, रातो ज्याकेट लाएर चाहिँ टोली रेडी भइसकेको छ। अब चाहिँ हामी निस्किन्छौँ है त। यहाँको मौसम चाहिँ यस्तो चिसो छ, देखिसक्नुभयो तपाईँहरूले होइन?
अनि रोशन दाजु हेलमेट चाहिँ भएन यार।
चिसो, एकदम चिसो छ। सो अब चाहिँ हामी यहाँबाट निस्केर जानेछौँ।
अनि हिजो तपाईँलाई मैले
ल टोलीहरू चाहिँ निस्किसकेको छ है।
ल ल शुभ यात्रा।
ल शुभ यात्रा, शुभ यात्रा। ओ साला टोली त यहाँ आइसक्यो त यार। बिहान बिहान नि यति धेरै गाडीहरू हुन्छ क्या कोटेश्वरको। यहाँ पनि अर्को समस्या भनेको। ल अब चाहिँ हाम्रो कार्यक्रमहरू पनि भ्याइयो। अब चाहिँ हामी निस्किनु लागिरहेको छौँ। सो अर्को टोली चाहिँ त्यहाँनिर छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त। गुड मर्निङ, नमस्ते एभ्री वान। सो अहिले चाहिँ हामी काठमाडौँ जाँदैछौँ। आज चाहिँ काठमाडौँमा विशेष कार्यक्रमले गर्दाखेरि सो हाम्रो टोलीहरूसँग जानु लागिरहेको छौँ है।
किन जाला हो काठमाडौँ?
आज चाहिँ बबाल हुँदैछ। के रहेछ त त्यो तपाईँहरूलाई हेर्नु हतार भइसक्यो होला।
कुमारी मन्दिरमा आउनु होला सम्पूर्ण।
हेरौँ होला है त।
सम्पूर्ण कुमारी मन्दिरमा आउनु होला।
अँ
यहाँ हाम्रो साथीहरू पनि छन्, मङ्की क्याप लाएर बसिरहेको।
ल एकदम जानलाई टोली रेडी हुनुभएको छ है त। अब हामी निस्किन्छौँ यहाँबाट।
यो म कालिम्पोङबाट चाहिँ
ल टोली, हाम्रो टोलीहरू चाहिँ कालो मास्क अनि कालो हेलमेट, रातो ज्याकेट लाएर चाहिँ टोली रेडी भइसकेको छ। अब चाहिँ हामी निस्किन्छौँ है त। यहाँको मौसम चाहिँ यस्तो चिसो छ, देखिसक्नुभयो तपाईँहरूले होइन?
अनि रोशन दाजु हेलमेट चाहिँ भएन यार।
चिसो, एकदम चिसो छ। सो अब चाहिँ हामी यहाँबाट निस्केर जानेछौँ।
अनि हिजो तपाईँलाई मैले
माल्टामा गडा गडा हो क्या।
यता नक्कल सरसँग पनि धेरै पछि हामी सो मिटअप भएको छ। सो अब चाहिँ हामी लाग्नेछौँ।
नकाल्दी फेरि।
उहाँ त एक्लै एक्लै माछा खान जानुहुन्छ माछा टाउनतिर, अनि त्यही भएर नि हो क्या।
काभ्रे पलाञ्चोकतिर यत्रो माछा देखाएको थियो मैले।
अँ अब चाहिँ हामी निस्किन्छौँ। हाम्रो यहाँ छ हिरो। चल्छ हो, चलेका। अँ सो अब चाहिँ हाम्रो तिहारको लागि स्टार्ट पनि भइसकेको छ यहाँ झिली झिली। ल टोलीहरू चाहिँ निस्किसकेको छ है।
ल ल शुभ यात्रा।
ल शुभ यात्रा, शुभ यात्रा। अब चाहिँ हामी लाग्यो रोशन बेजेतर। ल अब चाहिँ हामी लाग्यो है त। राइडर हुनुहुन्छ हाम्रो रोशन सर। अनि सो अब चाहिँ पछाडि बसेर म चिसो हावा खाँदै चस्मा लाएर जान्छु। आँखा फेरि सुनिन्छ भरे तनाव हुन्छ। ल लाग्यो, बाई। टोली आउँछ बिस्तारै, अब के भन्नु त होइन। अँ हामीलाई के चिन्तै भएन।
न्यानो बनाउन यसरी बस्नुपर्छ साथी।
अँ अहिले त हाम्रो पनि यता सर्ट निकाल्नु होला है।
हाम्रो निकाल।
हाम्रो गाडीको निकाल्नु पर्छ
अहिले होइन, तल निकाल्नु।
अन्य झडल।
ल अब चाहिँ हामी आइपुगेको छौँ है। ल सो अहिले चाहिँ हामी सल्लाहघारी आइपुग्यौँ है। सल्लाहघारीबाट चाहिँ अब हामी लाग्नेछौँ। सर एकदम चिसो छ मौसम है, एकदम फुल सेफ्टीको साथमा हामी हिँडिरहेको छौँ। यस्तो छ है हाम्रो सेफ्टी, चिसो धेरै छ नि त, हल्का डर छ के भन्दै।
के भन्नु, म त आउँदैन हो त्यस्तो बोल्न त फेरि।
ल यस्तो छ, तपाईँहरूलाई देखाउँछौँ हामी। एकदम चिसो छ मौसम, अनि बाइकमा राइड गर्दा झन् चिसो हुन्छ है। तपाईँहरू चाहिँ एकदम जोगिएर हिँड्नु होला। हामी पनि एकदम फुल सेफ्टीको साथमा हिँडेको छौँ। हातमा टक्क पन्जा सन्जा लाएर, पन्जा पनि अब सेतो पन्जा हुन चाहिँ यस्तो यस्तो देखिन्छ है, हल्का थोरै छ। सो यसलाई चाहिँ हामीले आज अपडेट गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ नयाँ किन्नुपर्ने हुन्छ, किनकि यो धेरै भइसक्यो हाम्रो पन्जाहरू। यसरी बिहानी पाखा है, यति दुःख गरिरहेको छु मैले भिडियो हेर्नको लागि, भिडियो बनाइरहेको छु। सो तपाईँहरूले चाहिँ हेरेर माया गरिदिनु होला, लाइक सब्सक्राइब। अनि फाइनली मेरो पनि चाँडै 1K पुगोस् भन्न चाहन्छु। सो तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ मेरो 1K पुग्न लागेको छ। अझै यसरी नै माया गर्नु होला। अनि म यसरी नै दैनिकी रूपमा भिडियो बनाउने नै छु है त। अहिले चाहिँ तपाईँहरूलाई म कुन ठाउँ आइपुगेँ भनेर अपडेट गराउन चाहन्छु भने अहिले चाहिँ हामी ठ्याक्कै राधे राधेनिर छौँ है त। सो हेर्नु होला। अनि हामी चाहिँ अहिले हरियो लाइटमा छौँ है त। सो गो गो नै भइरहेछ। यता यो राधे राधे बिल्डिङ, सो यता हरियो। ओ मामा, ल सो अहिले पनि हामी लागिरहेको छौँ है त। हामीले मामा मामा चाहिँ किन भनेको भन्दाखेरि सो हाम्रो मम्मी मम्मीहरूलाई चाहिँ दिदी भन्नुहुन्छ नि त उहाँहरूले, त्यही भएर हामीले चाहिँ मामा भनेको। सुन्दाखेरि चाहिँ नराम्रो सुनिएला, तर रियालिटी त्यही हो है त। त्यही भएर चाहिँ हामीले मामा भनेको। सो अन्यथा नलिनु, उहाँलाई जिस्कायो भनेर चाहिँ नसोच्नु होला है त। सो अहिले चाहिँ हामी रेड लाइटबाट भर्खर निस्केको हो होइन। हामी चाहिँ एकदम खुल्ला बाटोमा राइड हानेको मजै अर्को रहेछ फेरि हो, एकदम रमाइलो हुने रहेछ क्या। अगाडि टक्क अब दाहिने साइड जानलाई खुलिसकेको छ खुल्न त, तर हामी चाहिँ अगाडि नै जानुपर्ने हो र केही हामी चाहिँ पर्खिनु पर्ने हुन्छ। सो आइसक्यो हाम्रो दोस्तहरू पनि। कस्तो भइरहेछ त खुल्ला रोडमा?
आँखा एकदम सुनिसके।
चस्मा लाउनु पऱ्यो नि त यसरी। ल सो अहिले यहाँ पनि खुल्न लागेको छ, यहाँ पनि खुलेपछि चाहिँ खुल्लै बाटो हुन्छ। हाम्रो लागि चाहिँ एकदम रमाइलो मुभमेन्ट हो यो चाहिँ बाटोको होइन। ओ साला, ओ ल उनीहरू चाहिँ पछाडि गाडी आइरहेको छ होइन। खुल्ला बाटोमा हानिरहेको छौँ है त एकदम। कसैले भेट्ने होला छैन के के। ल खुल्ला बाटोमा राइड हानेको मजा फिल भइरहेको छ है। चिसो चिसो छ, एकदम फुल सेफ्टीमा आएको छु, पनि रमाइलो भइरहेको छ। मान्छेलाई चाहिँ डेन्जर हान्दा ओ आजको सो अहिले हाम्रो राइडरलाई पनि म देखाउने छु। अहिले चाहिँ हामी सिंहदरबार पुगे पछाडि है, खुल्ला ठाउँमा यति मिठो हाँक्ने मान्छे को रहेछ भनेर तपाईँहरूलाई चिनाउँछु ल म अहिले। तपाईँलाई पनि देखेर रमाइलो भइरह होला। भन्नु त।
ओभरटेक गर्न कि बवालै हुन्छ नि।
ए अँ, अहिले चाहिँ एकदम मजा भइरहेछ है। सो यसले कहिले चाहिँ चेप्छ यता।
यता यता चेपेर आउँछ यसले चाहिँ दाहिने बायाँ बायाँ जहिले पनि, किन भन्दाखेरि मान्छे हाल्नलाई। तर काठमाडौँ भ्यालीमा चाहिँ के समस्या छ भन्दाखेरि यस्तो लोकल बसहरू चाहिँ एकदम ल्याङ हान्छ क्या। अब कता चेपिन्छ कता चेप्छ चेप्छ क्या, कतै नहुने। सो हामी यहाँ पनि अब रेड लाइटमा पर्ने एक मिनट, ठ्याक्कै एक मिनट छ। हाम्रो टोली अगाडि आइसकेको छ, हामीले देखेको थिएनौँ यार। रेड लाइटमा परियो, खाइयो रेड लाइट। अहिले चाहिँ मनोहरा भन्छ होला है त। सो फेरि पनि हामी चाहिँ यहाँ रेड लाइटबाट कुदिसक्यौँ। सो हाम्रो दोस्तहरू चाहिँ यहाँ हानिरहेको छ यसले। ओ दोस्त, कसैले नि गरेको छैन अहिलेसम्म चाहिँ। यहाँ पनि हरियो लाइटमा परेको छैन, हरियो लाइटमै छ ल। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि कोटेश्वर चोकनिर छौँ है त। यता तलतिर चाहिँ एयरपोर्ट भयो भने यो चाहिँ मेन कोटेश्वर चोक हो। सो अहिले चाहिँ हामी यहाँबाट पनि यतै सिधै जानुपर्ने हुन्छ है त। यता लौरे टोलीहरू चाहिँ यता आएर छु, जम्बो टोलीहरू। ओ साला पुल त यहाँ आइसक्यो त यार। बिहान बिहान नि यति धेरै गाडीहरू हुन्छ क्या कोटेश्वरको। यहाँ पनि अर्को समस्या भनेको चाहिँ यो लोकल बसहरूको समस्या छ लास्टै। जति गरे पनि हुँदैन यो लोकल बसले समस्या, धेरै समस्या गर्छ यार। फेरि लोकल बस पनि नभए पनि हुँदैन फेरि होइन, आवश्यक पनि छ, तर अलिकति बढी च्याप दिने पेल दिने गर्छ क्या लोकल बसहरूले। त्यही भएर अलिकति यहाँ चाहिँ तपाईँ ANPR camera automatic recording system भन्छ यसले चाहिँ है। तर यसले चाहिँ फोटो मात्रै खिच्छ है त। कुनै ठाउँमा दुर्घटना गरेर भएकोहरू भने पनि टक्कै यो कुराहरूले चाहिँ हामी हेरेर नियन्त्रण लिन सकिँदो रहेछ भन्ने कुराहरू म प्रष्ट रूपमा भन्न चाहन्छु है त। फेरि जाममा पर्यो, रेड लाइट खाइयो। हर्न बज्यो? ए चिसो लागेर ओ साला कस्तो झुकाएको यार, देख्नुभयो? यसरी बाटो काट्दा एकदम ध्यान दिनुपर्ने हुन्छ है, बिचमा आएर बसी समस्या हुन्छ हामीलाई। साला चल्ने पनि खुब हाँकिरहेको प्याजीले यार। तर त्योभन्दा पनि यो देखिन्छ नि फेरि राम्रो त, फेरि हकाइमा एकदम राम्रो देखिन्छ फेरि। ल ल ल ल ठ्याक्क फुल्यो है, यहाँ पनि फुल्यो बानेश्वरमा पनि ठ्याक्क टाइमिङमा हानिदियो, फुल्यो। ल सो अहिले चाहिँ हामी बिजुली बजारनिर आइसक्यौँ, बानेश्वरभन्दा थोरै अगाडि। अब चाहिँ हाम्रो गन्तव्य स्थान आइपुग्न लाग्यो होइन। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले विदेशी आइटमको पुल, यहाँहरू त विदेशी जस्तो छ कि नै। अझ हेर्नुहोस् न, मजा भनेको तपाईँको बेलुका आउँदा लाइटहरू हुन्छ नि त। अहिले पनि ठिकै छ। बानेश्वर र माइती घरको बिचको बाटो हो। यहाँ चाहिँ एकदम राम्रो खुल्ला पनि छ, अनि बाटोको हुन्छ नि यो लाइनहरू पनि एकदम राम्रो उज्यालो क्लियर देखिन्छ। सो तपाईँहरूले पनि देखिराख्नु भयो होला, यो चाहिँ एकदम विदेशी टाइपको छ क्या, त्यो पनि एकदम राम्रो राम्रो देखिन्छ। ओ साला किन रुनु भएको छ तपाईँहरू?
दिदी नमस्कार।
ल यहाँ आइपुग्दाखेरि चाहिँ टक्क हामीले यसरी देखियो। आज चाहिँ ट्राफिक साप्ताहिक रहेछ होइन। सो ट्राफिक साप्ताहिकमा चाहिँ मामाहरू अहिले चाहिँ हामी कार्यक्रम गर्दै गर्दै सिंहदरबार चोकसम्म आइपुगेको छौँ। अब चाहिँ हाम्रो यता बैखानामा कार्यक्रम छ। अब चाहिँ हामी कार्यक्रम स्थानतर्फ गइरहेको छौँ हाम्रो र्याली लिएर, हेर्दै गर्नु होला। ल अब चाहिँ हाम्रो कार्यक्रमहरू पनि भ्याइयो, अब चाहिँ हामी निस्किनु लागिरहेको छौँ। सो अर्को टोली चाहिँ त्यहाँनिर छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त।
ल आज टर्न गरेर हामी चाहिँ गइसक्यौँ है त। अब चाहिँ सो हाम्रो यात्रा फेरि अब भक्तपुरतर्फ भइरहेछ है। सर
सिंहदरबार देखाइदिनु न यहाँ।
सिंहदरबार जेनजीको प्रोटेक्ट मेन पोइन्ट ठाउँ यो। जेनजीले नकुदाम भनेको भन्छ, नकुदाम भनेको भन्छ। भर्खर भर्खर यो टोणक चाहिँ ग्रिन लाइटमा गएको छ।